सुन्ने लघुकथा।
सुन्ने लघुकथा बुधबारको सहकार्य अंकको दशौं अंकमा तपाईंलाई स्वागत छ। सुन्ने लघुकथाको सहकार्य अंकमा हामीले डाक्टर बिदुर चालिसेका लघुकथाहरु सुनाउँदै आएका छौं। यो सहकार्य अंक बुधबार मात्रै प्रसारण हुन्छ। बुधबार राती 9 बजे तपाईंले डाक्टर बिदुर चालिसेको लघुकथा संग्रह रातो चामल भित्रका दुईवटा लघुकथाहरु हरेक हप्ता सुन्न सक्नुहुन्छ। सोमबार र बिहिबार भने हामी तपाईंका लघुकथा पनि त्यसै समयमा प्रसारण गर्दै आएका छौं। आजको सुन्ने लघुकथा शिवम बचत तथा ऋण सहकारी संस्था लिमिटेड हायात गेट चुच्चेपाटीसँगको सहकार्यमा तयार गरिएको छ। डाक्टर बिदुर चालिसेको रातो चामल संग्रहभित्र संग्रहित अब मैले सुनाउने लघुकथाको शीर्षक छ पिजापति। रेस्टुरेन्टमा गएर खाने काम सहर बजारका मान्छेहरूको फेसन जस्तै भइसक्यो। बच्चा बच्चीहरू त झन् momo, chowmein, pizza, finger fry भनेपछि हुरुक्कै हुन्थे। एकातिर तिखुल्लो मिठो पनि खान पाइने, अर्कातिर रेस्टुरेन्टतिर बच्चा बच्चीलाई धकेल्देपछि आमाहरूलाई पनि खाजा बनाउने टन्टा पनि खत्तम हुन्थे। फुर्सदको समयभर फेसबुक अनि खानाको स्वाद र बच्चा बच्चीको रमझममा नेपाली आधुनिक समाजको बढ्दो उन्नति पथ सुन्दर देखिन्थ्यो। मम्मी मम्मी आची आयो, टोयलेट जाने। बच्चाको स्वर सुन्ने बित्तिकै फेसबुकमा मस्त आमा रिसले झनक्क झर्किन् अनि बच्चालाई टोयलेट जान आदेश दिइन्। बच्चा लुरुक्क परेर टोयलेट छिर्यो। एक्लै टेबलमा सुरमग्न आमा मोबाइल चाट्न थालिन्। बच्चा टोयलेटबाट त्यसै फर्क्यो। मम्मी पिज्जा खाने। पिज्जा सिज्जा खानुहुन्न, फिङ्गर फ्राई खाऊ। बच्चाले मान्दै मानेन। ऊ रेस्टुरेन्टको पिज्जालयमा गएर उभियो अनि कहिले पिज्जा त कहिले पिज्जा बेच्ने साउजीको अनुहार हेर्न थाल्यो। निकै बेरपछि उभिरहेको बच्चा आमाको छेउमा गएर लडीबुडी गरेर झगडा गर्न थाल्यो। ल ल मर, पिज्जा खालास। खै के हो? आमा चाहिँ यताउता गर्दै थिइन्। एउटा समजोडी जस्तो केटा मान्छे आयो, तर बच्चाले उसलाई चिन्न सकेन। समजोडीले बाहिरबाट ल्याएको पिज्जा बच्चालाई दियो। बच्चाले निश्वासमा सो पिज्जा सक्यो। फर्कँदै गरेको बेलामा बाटाको ओरतिर आमालाई बच्चाले सोध्यो, मम्मी मम्मी त्यो पिज्जा बा कता जानुभयो? बा? को बा? नजिकै उभिएको रेस्टुरेन्ट साउले प्वाक्क बोलिदियो, पिजापति। हुँ? आमाले बच्चाको नाकमा हल्का समाते गरेर यसो नाक हल्लाइन्। नक्कले मोरो, कसरी चिनिस्? बच्चाको ध्यान न केवल पिज्जाको स्वादमा मात्रै नै टाँसिएको थियो। नक्कल पारिरहेकी आमा दङ्ग भएर बच्चालाई च्याप्थिन्। पिज्जा बोकेर ल्याउने मान्छे बच्चाको आमालाई परबाट आँखा झिम्क्याउँदै थियो। कसरी थाहा पायो बच्चोले? आमा मनमा नै मक्ख थिइन्, तर पछिल्लो रिङटोनले भने उनलाई झस्काइदिन्थ्यो। उनीसँग पति भन्ने शब्द त्यति बेला फुर्न सकेन। उनी टक्क रोकिन् र पिज्जालयमा पुगिन्। पिज्जाको स्वादभन्दा बेग्लै थियो तिनको लीला। बच्चा पनि पिज्जा बासँग खुब मक्ख थियो। आमा त यसै पनि छँदै थिएन। अवैध धन्दामा रेस्टुरेन्टहरू भन्ने समाचार सहरका छापामा थिए। पिजापति शीर्षकको यो लघुकथा डाक्टर बिदुर चालिसेको लघुकथा हो। यसलाई मैले उहाँको रातो चामल लघुकथा संग्रहबाट वाचन गरेको हुँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अर्को चरणमा तपाईंलाई फेरि स्वागत छ। अब फेरि मैले डाक्टर बिदुर चालिसेको अर्को लघुकथा सुनाउँदैछु, रातो चामलभित्र संग्रहित। अब मैले सुनाउने लघुकथाको शीर्षक छ भेटको पिडा।
अस्मिता नियास्रो साथ आमालाई सोधिरहेथिन्, मम्मी मम्मी हजुरमुवा कता गइस्यो? नकराजा गाउँ जानुभएको छ। अस्मितालाई किन किन हजुरआमाको न्यानो काख अनि स्नेह सम्झना आइरहन्थ्यो। अर्को दिन फेरि अस्मिताले बाबालाई पनि सोधी, बाबा बाबा हजुरमुवा कता गइस्यो? हाम्रो घरमा धेरै दिन भयो हजुरमुवा हुनुहुन्न नि। बाबाले छोरीलाई सामान्य मर्यादा पनि नराखी झर्केर भने, तेरो हजुरमुवा धेरै टाढाको तीर्थ जान गाउँमा हुनुहुन्छ।
रे दानी ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी
सायद मम्मी र बाबाको उस्तै उस्तै उत्तरले उसका जिज्ञासाहरू सामान्य समयको अवस्थामा पनि हजुरमुवाको नियास्रोले मन बेला बेला कुडिरहेथ्यो। हजुरमुवाको सम्झनाले कहिले टोलाउने र कहिले झस्कने गर्थे। उसले हजुरमुवा नदेखेको पनि धेरै वर्ष भइसकेको थियो। स्मृतिपटमा हजुरमुवाको तस्बिर सायद धमिलो हुँदै गएको थियो। हिउँदको बेला थियो। अस्मिताको आफू पढ्ने स्कुलले शैक्षिक सिकाइका क्रममा वृद्धाश्रम अवलोकन भ्रमण लाने भयो। वृद्धहरूसँग भर्खरका युवा युवतीहरूले सेवा गर्दा समाजको सांस्कृतिक मूल्यको उचाइ कस्तो हुन्छ? स्कुलले लगेको सो अवलोकन भ्रमणको विषय उत्साहपूर्ण थियो। वृद्धाश्रमको उत्साहपूर्ण पुरै अवलोकन भ्रमण सकिएपछि त्यहाँका वृद्ध वृद्धासँग फोटो खिच्न सबै एक ठाउँमा जम्मा भए। एकाएक रसाएका रसिला एक वृद्धको आँखा अस्मिताको चेहरामा पर्यो। वृद्धा भावुक मुद्रामा ती स्कुलेको अँगालोमा छाँद हाल्न पुगिन्। धमिलो आँखाको चल्याक झुलुक भएको तस्बिरलाई रुदेलो भावमा सोधिन्,
दिरे ता दिया ना रे ता रे दानी दिरे ता दिया ना रे ता रे दानी दिरे ता दिया ना रे ता रे दा।
नानी तिम्रो बाबाको नाम के हो? दैवज्ञ। वृद्ध आश्चर्यमा परिन् र खुसीले अस्मितालाई च्याप्प समातिरहन्। तिमी दैवज्ञको छोरी अस्मिता? हो। मुन्टो हल्लाएर के भनेकी थिइन्? त्यो दुवैको आँखाको भावुक नाता सम्बन्धको मातृचेली स्नेहिल ज्वार फोटो खिच्न बसेका सबैका अगाडि विरह व्यथा झैँ छताछुल्ल भए। निकै भावुक बनेकी हजुरमाले अस्मितालाई केही भनिनन्, मात्रै भावुक नजरले हेरिरहन्। निकै ढिला बस फर्केथ्यो। उनलाई लिन बाबा मम्मी स्कुल पुगेका थिए, तर अस्मिता छुटेकी थिएन। उनलाई खोजिरहेका बाबा मम्मी छोरीलाई घर फर्कन फकाउन थाले। बाबा मम्मी, आजदेखि हजुरमाको सट्टा म वृद्धाश्रममा बस्छु। समवेदनामा पर्ने वृद्ध अभिभावकको मनोवैज्ञानिक प्रभाव ती किशोरीमा निकै थियो। अनि हजुरमुवा छ नि, उहाँ स्वर्गीय नहुन्जेल म यहीँ बस्छु, मृत्युपछि सद्गत गर्छु अनि उहाँको अस्तु धातु बोकेर ल्याउँछु, घर वरिपरि छर्छु अनि त्यहाँ एउटा समीको रुख रोप्छु र सोही समीको रुखमुनि तपस्या गरेर बस्छु। भयो भयो भयो, भेटको पीडा म सहन सक्दिनँ। दैवज्ञका जोही पोही किङकर्तव्य विमूढ भएर बिस्तारै हिँडे। सायद तिनीहरू घर फर्के फर्केनन्, थाहा भएन। भेटको पीडा शीर्षकको यो लघुकथा मैले डाक्टर बिदुर चालिसेको लघुकथा रातो चामल संग्रहबाट सुनाएँ। आज बिदुर चालिसेको रातो चामलबाट दुईवटा लघुकथाहरू सुन्यौँ हामीले। पहिलो चरणमा पिजापति शीर्षकको लघुकथा सुन्यौँ भने दोस्रो चरणमा भेटको पीडा शीर्षकको लघुकथा सुन्यौँ। यी दुई लघुकथाहरूको वाचनसँगै हामीले आजको सुन्ने लघुकथाको सहकार्य अङ्कबाट बिदा हुने बेला भएको छ। आजको सहकार्य अङ्कमा शिवम बचत तथा ऋण सहकारी संस्था लिमिटेड हायात गेट चुच्चेपाटीको सहकार्य रहेको छ। हवस् त, अर्को बुधबार फेरि सहकार्य अङ्कको 11औं अङ्कमा भेटघाट हुने नै छ। तबसम्मको लागि म प्रस्तोता अच्युत घिमिरे बिदा हुन्छु। नमस्ते।
सुन्ने लघुकथा।